हिजोको दिन बिति गयो, भोलि कहिले नआउला। आजको दिन जो हातमा छ, गर्छु प्रभुको प्रशंसा। आजको दिन जो हातमा छ, गर्छु प्रभुको प्रशंसा।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। मलाई आशा छ तपाईँहरूको गएको रात सुन्दर बितेको छ र यो बिहान पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको स्तुति भएको होस्। र आउनुहोस् हामी आजको बिहान बाइबल धर्मशास्त्रबाट अनि केही हेरेर हामी सुरु गरौँ। हामी दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 20 पदलाई हामी पढ्नेछौँ। हुन्छ, म यसलाई पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन् र हामीद्वारा परमेश्वरको महिमाको लागि उहाँमा आमेन पनि हुन्छ। आमेन। र यहाँ विशेष गरी पावलले भन्दैछन् कि परमेश्वरका सबै प्रतिज्ञाहरू हैन उहाँमा चाहिँ हो हुन्छन्। र किन उहाँमा हो हुन्छन् भनेदेखि कारण प्रतिज्ञा दिनुहुने परमेश्वरले कहिल्यै पनि झुट बोल्न सक्नुहुन्न। अनि उहाँले जे एक फेर बोल्नुहुन्छ त्यो उहाँले गर्नु नै हुन्छ। अनि उहाँले जे प्रतिज्ञाहरू उहाँले गर्नुहुन्छ अनि त्यो प्रतिज्ञाहरू अभियसली उहाँले चाहिँ पुरा गर्नुहुन्छ, कारण उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। मलाकी 3 अध्यायको 6 पदले यो कुरा भन्दछ कि परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ आफ्नो स्वभावमा, उहाँ आफ्नो चरित्रमा उहाँ चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँले जे प्रतिज्ञाहरू गर्नुहुन्छ अनि त्यो प्रतिज्ञा चाहिँ हैन हो हुन्छ। अनि उहाँले अवश्य पनि त्यो प्रतिज्ञालाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हाम्रो जीवनमा उहाँले विभिन्न प्रतिज्ञाहरू उहाँले गर्नुभएको छ अनि त्यो प्रतिज्ञाहरू उहाँले अवश्य पनि उहाँको समयमा उहाँले पुरा गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छ धेरै प्रतिज्ञाहरू परमेश्वरले गर्नुभएको छ अनि त्यो प्रतिज्ञाहरू चाहिँ उहाँले हाम्रो जीवनमा पुरा पनि गर्नुभएको छ। अनि त्यहाँनिर एउटा यस्तो प्रतिज्ञा पनि छ हैन, हामी चाहिँ यूहन्ना 16 अध्यायको 33 पदमा गएर हेर्छौँ भने येशू ख्रीष्टले त्यहाँनिर एउटा यस्तो प्रतिज्ञा गर्नुभएको छ हामी विश्वासीहरूको निम्ति। अनि जुन प्रतिज्ञा चाहिँ हामीलाई मन पर्दैन है, अनि त्यो प्रतिज्ञालाई हामी एकचोटि हेरौँ न। यूहन्ना 16 अध्यायको 33 पद यसरी लेखेको छ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ, संसारमा तिमीहरूलाई संकष्ट हुनेछ। अनि एउटा प्रतिज्ञा हो हामी विश्वासीहरूको निम्ति कि संसारमा तिमीहरूलाई संकष्ट हुनेछ। अनि जब पनि हाम्रो जीवनमा सङ्कष्टहरू आइरहेको तपाईँ र मैले महसुस गरिरहेका हुन सक्छौँ अथवा गरिरहेका छौँ भने अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा पुरा भइरहेको छ भन्ने तपाईँ र मैले बुझिराख्नु आवश्यक छ। कारण परमेश्वरले हामीलाई पहिला नै प्रतिज्ञा गर्नुभएको छ कि संसारमा तिमीहरूलाई संकष्ट हुनेछ। अनि येशू ख्रीष्टले त्यति मात्रै भन्नु भएन। जब हामी मत्तीको पुस्तक 5 अध्यायलाई हामी अध्ययन गर्छौँ भने, जब तिमीहरू मेरो नाममा सताइन्छौ भने तिमीहरू रमाऊ, तिमीहरू खुसी हौ, किनकि तिमीहरूको निम्ति स्वर्गमा इनाम छ भनेर त्यहाँनिर येशू ख्रीष्टले भन्नुभएको कुराहरू हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामी कतिपय अवस्थामा परमेश्वरबाट हाम्रो जीवनमा एकदमै हैन उन्नतिहरू, प्रगतिहरू, आशिषहरू आउँदाखेरि चाहिँ हामी एकदमै परमेश्वरलाई धन्यवाद भन्छौँ। अनि यो चाहिँ परमेश्वरको प्रतिज्ञा परमेश्वरले पुरा गर्नुभएको छ भनेर हामी एकदमै खुसी हुन्छौँ। तर यहाँनिर अर्को एउटा यस्तो प्रतिज्ञा पनि हामीले भर्खरै अध्ययन गऱ्यौँ जुन येशू ख्रीष्टले भन्नुभयो कि संसारमा तिमीहरूलाई संकष्ट हुनेछ। अनि एउटा प्रतिज्ञा हामीहरूको निम्ति परमेश्वरले गर्नुभएको छ। जब हामी हाम्रो जीवनमा यो परमेश्वरले गर्नुभएको प्रतिज्ञा, संसारमा हामीलाई संकष्ट हुने प्रतिज्ञा जब हाम्रो जीवनमा पुरा हुन्छ भने अनि त्यो बेलामा हामी रमाउँछौँ या परमेश्वरप्रति हामी गनगन गर्छौँ होइन। तर येशू ख्रीष्टले त्यतिमा मात्रै सीमित राख्नुभएको छैन। संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अनि त्यो संसारलाई जित्नुहुने परमेश्वर चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी र उहाँको प्रतिज्ञामा हामी रमाउन सक्दछौँ। अनि जब पनि हामी अयुबको जीवनलाई हामी हेर्छौँ भने अयुबलाई परमेश्वरले एकदमै होइन, उनी परमेश्वरमा धर्मी व्यक्ति थिए। उनले आफ्नो निम्ति मात्र नभए आफ्नो सन्तानहरूको निम्ति पनि उनले चाहिँ एकदमै होइन बलिदानहरू गर्ने कुराहरू उनले गरेको कुराहरू हामी देख्न सक्छौँ। तर शैतान अवश्य पनि जो परमेश्वरको नजिक जान्छ, जसले परमेश्वरलाई पछ्याउँछ, उसको विरुद्धमा चाहिँ जहिले पनि शैतान भएको हामी देख्न सक्छौँ। र अयुबको जीवनमा पनि होइन त्यहाँनिर शैतान चाहिँ उसको विपक्षमा गएर अनि तपाईँले अयुबलाई दिनुभएको छ र त परमेश्वर उसले तपाईँको आराधना गरिरहेको छ, उसबाट ती सबै कुराहरू हटाइदिनुहोस् त उसले तपाईँलाई सराप्नेछ। अनि परमेश्वरले उसलाई त्यो अनुमति दिनुहुन्छ। अनि अयुबको जीवनमा एकदमै होइन शैतानले त्यहाँनिर एकदमै उसको जीवनमा खेलवाटहरू गरेको कुराहरू हामी देख्न सक्छौँ। र उसको श्रीमती, जब हामी अयुब 2 अध्यायको 10 पद र 9 पदलाई हामी अध्ययन गर्छौँ भने तपाईँ अझै पनि परमेश्वरप्रति किन वफादार हुनुहुन्छ, परमेश्वरलाई सराप्नुहोस् भनेर उनले भन्छन्। अनि अयुबले के भन्छन् हामी एकचोटि पढौँ न त्यो है, अयुब 2 अध्यायको 10 पदमा 9 पदबाट हामी पढौँ। तब तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ अझै आफ्नो इमान्दारीमा अडिरहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। त्यसपछि 10 पदमा हामी हेर्छौँ भने, तर तिनले उनलाई भने, तिमी एउटी मूर्ख स्त्री झैँ बोल्छेउ। हामी परमेश्वरको हातबाट असल कुरा लिन्छौँ, तब के हामी खराब कुरा नलियौँ त? यी सब कुरामा अयुबले आफ्नो ओठले पाप गरेनन्। होइन, हामी यहाँनिर यो देख्न सक्छौँ कि अयुबले चाहिँ जब दुःख कष्ट उनको जीवनमा आइरहेको छ भने अनि त्यो अवस्थामा पनि उनी चाहिँ परमेश्वरमा चाहिँ उनी होइन एकदमै अडिग भइरहेको कुराहरू हामी देख्न सक्दछौँ। र त्यस कारणले गर्दाखेरि आजको बिहान म हजुरहरूलाई यो उत्साहित गराउन चाहन्छु। हाम्रो जीवनमा दुःख कष्टहरू आउँछ अनि त्यो पनि परमेश्वरको प्रतिज्ञा हो। अनि अवश्य पनि उहाँको प्रतिज्ञा होइन उहाँमा हो हुन्छ, जुन हामीले अहिले भर्खरको सुरुको पदमा दोस्रो कोरिन्थीको पुस्तकबाट हामीले पढ्यौँ र उहाँले गर्नुभएको प्रतिज्ञामा हामी हो भन्छौँ, उहाँको प्रतिज्ञा हो हुन्छ र त्यसमा हामी चाहिँ आमेन भन्छौँ, यस्तै होस् भन्छौँ। यसको मतलब परमेश्वरले हामीलाई दुःखको पनि प्रतिज्ञा गर्नुभएको छ, कष्टको पनि प्रतिज्ञा गर्नुभएको छ, अनि सँगै रमाहटको पनि प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी उहाँको प्रतिज्ञामा हामी हो भन्छौँ र आमेन पनि भन्छौँ। अनि आमेनको मतलब चाहिँ यस्तै होस् हो होइन। त्यस कारणले गर्दाखेरि यूहन्ना 16 अध्यायको 33 पदमा जुन प्रतिज्ञा परमेश्वरले हामीलाई गर्नुभएको छ, संसारमा तिमीहरूलाई संकष्ट हुनेछ अनि साहस गर, मैले संसारलाई जितेको छु। अनि हाम्रो जीवनमा सङ्कष्टहरू आउँदाखेरि हामी कहिले पनि त्यो अवस्थामा चाहिँ हामी के भन्छ छक्क नपरौँ, कारण परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। विश्वासी भएपछि हामीलाई समस्या आउनेछ, समस्या नआउने कोही पनि छैन यो संसारमा। तर त्यो समस्याहरूभन्दा पनि ठुलो चाहिँ येशू हुनुहुन्छ, अनि जसले हामीलाई ती समस्याहरूबाट छुटकारा दिन सक्नुहुन्छ र त्यो समस्याहरूबाट पनि हामी परमेश्वरको महिमा गर्न सक्दछौँ। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आजको दिनमा आशिष दिनुभएको होस् र यो दिन तपाईँहरूको सुन्दर बितेको होस्। जय मसीह।